अलिकति कुलमानलाई त नचलाएको भए पनि राम्रै हुन्थ्यो क्या र, किन चलायो?
चलाइहालेँ अब के भन्नु।
किनभने जनताले लगभग 90-95% जनताले रुचाएको मान्छेलाई संरक्षण गरेको भए पनि के नै जान्थ्यो।
हो, मतलब यस्तो गर्नु नै पर्ने जरुरी चाहिँ थिएन।
हो, त्यही भने उहाँ नहटाउँदाखेरि राज्यलाई सङ्कट पर्ने, राष्ट्रलाई सङ्कट पर्ने होइन, त्यस्तो अवस्था अर्थात् कुनै ब्लेम हुन्छ नि, करप्टेड इत्यादि कुराहरू कुनै ब्लेम पनि त राज्यले लगाउन सकेन। त्यस्तो चिज चाहिँ केही पाएको थियो एभिडेन्सहरू भनेर त ठिकै हुन्थ्यो क्या। अनि के छ अब मार्केटको भविष्य सुन्दरै देखिन्छ होइन त सर?
अब राम्रो त राम्रै छ, अब कहिलेदेखि राम्रो छ, अब आजैदेखि राम्रो सुरु भएको हो कि होइन भन्ने प्रश्नहरू चाहिँ छ। र यो महिनापछि त राम्रै देखिरहेको छु ओभरअल।
हजुर हुन्छ, धेरै दिन भएछ हजुरको दर्शन पनि गर्न पाइयो। शुभरात्रि, सुखरात्रि।
Good night.
नमस्ते दिपेश दाजु।
धन्यवाद।
नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार।
दाजु, यो मार्केट कहिलेदेखि अब फर्केला जस्तो छ?
के थाहा आजदेखि फर्कियो कि होइन?
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ के छ, सन्चो आरामै हुनुहुन्छ नि?
आरामै छ हजुर।
ए त्यही त दाइ, आज अब दिउँसो लाइभमा अलि अगाडि नै इन्ड गर्नुभयो होइन, त्यसपछि आज के दाइको मुड अलिक चेन्ज भयो जस्तो छ, के भयो दाइ?
10 मिनट अगाडि नै। होइन, मुड त्यस्तो केही चेन्ज भएको थिएन होइन। अब यस्तो छ कि हामीहरू साँझ जहिले पनि कुरा गर्दाखेरि सबैजना 1000 किताबको अभियान गरौँ भनेर भन्छौँ होइन। अब बिहान आउँदाखेरि त्यहाँ अब के हुन्छ भने ल ठिक छ, तल फालेर माथि खान त सकिन्छ होइन, तर के हुन्छ भने ल ठिक छ, तल फालेर माथि खान त सकिन्छ होइन, तर ब्रोकरको त बराबर त गरिदिनुपर्छ होइन।
हजुर।
त्यहाँ उल्टो खानेकुरा गर्दाखेरि त त्यहाँ 10,000बाट 20, 20बाट 30, 30बाट 40 होइन।
हो
पहिला पनि हामीले कति 36 खाइसकेका थियौँ होइन।
हो,
त्यो त्यसले गर्दा चाहिँ
ठिकै छ दाइ, अब बिस्तारै जाला होइन, अब त्यही नै सम्झिनु पर्यो। अब सोचे जस्तो अब अलिकति अब यस्तो रहेछ क्या दाइ, अब यहाँ तपाईँको चाहिँ लाइभमा आउने एउटा कुरा गर्ने होइन, र जो जो चाहिँ अब चिन्छन् उनीहरूले खासै त्यस्तो प्रतिक्रिया खासै दिँदैनन् के। अब दाइले एउटा चाहिँ लेभलमा पुऱ्याउनुहुन्छ भन्ने एउटा लागेकै हुन्छ सबैलाई।
नमस्ते।
अब यहाँ तपाईँको चाहिँ बोल्ने जो जो बोल्नुहुन्छ उहाँहरूले अब प्रायले चाहिँ अब तपाईँको 90%ले चाहिँ उयो बोल्ने जाने, तपाईँलाई चाहिँ एउटा यसो मजाकको रूपमा लिने जस्तो मात्रै गर्ने कि।
Hello hello.
हो। त्यसैले त अब त्यस बेला हामीले मैले भने नि अब 1100 जना हुन्छौँ, 1100 जनामा 1000 किता भनेको 11 लाख किता हुन्छ। 11 लाख किता त छोडौँ, 1 लाख किता पनि त्यसको 10% पनि बाइङ आयो भने अटोमेटिकली सर्किट लाग्छ। तर
हो।
होइन त अब मात्र त्यो चढाएर हुन्न नि, सबैको स्क्रिप्ट छ भने सबैले एफोर्ट हाल्नु पर्यो नि कम्तीमा, एकजनाले मात्र गरेर कहाँ हुन्छ र होइन।
अब को त्यही त दाइ, अब स्ट्राटेजी कुन लिँदा अलिकति उचित होला दाइ?
होइन, एकुमुलेसन नै हो, एकुमुलेट गरौँ न, लास्टमा केही न केही त हुन्छ नि होइन। किनभने मेरो हिसाबले 10 करोड रुपियाँ एउटा एनपिएल उठेको छ अहिले सिन्धुको, जसले गर्दा 25को इपिएसको इफेक्ट पार्छ त्यसले होइन। र पहिलेदेखि 17.5 रुपियाँ त इपिएस आएकै छ, टोटलमा 40-45को इपिएस आउन सक्ने अवस्था देखिरहेको छौँ होइन। अब थर्ड क्वार्टरमा
हजुर।
पछि आफै र्याली पनि चल्छ होला
भनेपछि अब हामी अहिले तत्काल एग्रेसिभ नभइकन बिस्तारै जाने भन्ने सोचे हो दाइ।
होइन। त्यो त यस्तो हुन्छ कि हामी एग्रेसिभ जान्छौँ भनेपछि त्यहाँ उल्टै सेलिङ आउँछ। जुन दिन मुड हुन्छ त्यो दिन सर्किट लगाइदिने, जुन दिन मुड हुन्न लगाउने, त्यही त बेस्ट स्ट्राटेजी त्यो होला भन्ने आज सोचेको। यहाँ साथीभाइको साथभन्दा पनि होइन, आफ्नै हिसाबले अगाडि बढ्न बढी ठिक रहला जस्तो लाग्छ मलाई अब मैले यसरी हेर्दाखेरि होइन।
हो दाइ हो, अब स्ट्राटेजी अब समयअनुसार लिँदा नै राम्रो होला। तर अब यस हाम्रो जुन टार्गेट छ दाइ, अब केही समय पश्चात लगभग हामी पुग्छौँ है दाइ। हाम्रो जुन टार्गेट छ नि त्यो चाहिँ अब हामी केही समय पश्चात लगभग पुग्छौँ।
हजुर पुग्छौँ हजुर, हामी नपुगे को पुग्छ? हामी यत्रोमा हामी नपुगे अरू कोही पुग्न सक्ने अवस्था त देख्दिनँ।
तर एउटा कुरा चाहिँ अब दाइ त्यति स्ट्रङ सेलिङ के अरे बायर बसिराख्नु भएको हुन्छ होइन, तपाईँको चाहिँ अब न किता दिन्छन् है न चाहिँ अब त त्यो पनि देखियो।
किता त यस्तो छ नि, माल छैन। अब जसले बेच्ने छ, बरु कसैलाई बेच्नु छ भने त्यसले त्यहाँ बेचिदियो भने अरूको लागि त बाटो खुल्छ नि, न त बेच्छन् होइन, न त अगाडि बढ्छन्, न बढ्न दिन्छन् होइन।
हो हो।
सो ठिकै छ, गरौँ। अब अलगै स्ट्राटेजी लिएर जानुपर्छ जस्तो लाग्छ, हेरौँ।
दाइ अब ग्रिनको यात्रा कतिको होला? अब सर्किट कहिले देख्न पाइला ग्रिनमा?
अब सर्किट कहिलेदेखि हेर्न पाइला भन्ने कुरा त अलिकति त्यही छ होइन, मार्केटमाथि डिपेन्ड गर्छ होइन। अब यो क्वार्टर एन्डसम्म एकुमुलेसन नै राम्रो स्ट्राटेजी हुन्छ, एक्सेलरेसन त्यसपछि राम्रो हुन्छ।
चारवटा डेभलपमेन्ट मध्ये कुन एकुमुलेट गर्दा राम्रो होला दाइ?
मेरो लागि त चारैवटा बराबर छ हजुर।
हेलो दाजु नमस्ते।
हजुर नमस्ते,
मनमा लागेका धेरै कुरा विचारहरू हाम्रो मिस्टर डन सर।
आवाज गयो हजुर, के भयो?
हेलो
हजुर हजुर
दाजु नमस्ते गरे सुरुमा त।
नमस्ते हजुर।
मनमा लागेको कुराहरू विचारहरू लगभग मिस्टर डन सरले आधाउधी गरिसक्नुभयो होइन। अब 1310मा पनि किन्ने मैले चाहिँ किनेकै हो, किनेर राखेको छु। आज हेर्दाखेरि 13-14% त्यो लसमा छ एउटा होइन। अनि आज मैले 2000 किता किनेको थिएँ, कहाँनिर किनेको थिएँ भने मेरो रेस्टुरेन्टसम्म सुर्खेतबाट हो होइन। अनि त्यो 1150 आउँदाखेरि अब 10% त आज प्लस भइहाल्छ, किन्ने राइट टाइम हो भनेर हजुरले एकचोटि भन्नुभएको थियो होइन,
हो सही हो,
हो नि। अनि त्यही भएर ठिकै छ किनौँ त, 13% त्यो लस छ, अनि आज किन्दाखेरि राम्रै होला भन्ने भयो। म तपाईँको प्रत्येक दिन बिहान साँझ दिउँसो लाइभमै हुन्छु, तर म यसरी कहिले बोल्दैन फेरि। अब एकजनाले मार्केट सर्किट लाग्छ भनेर लाग्ने पनि होइन, त्यो आफ्नो आफ्नो एउटा स्ट्राटेजी हुन्छ होइन। अनि त्यसपछि सिन्धु CORBL, GRDBL र एउटा WNLB भन्ने स्टक यति चारवटा छ मसँग, 50-60 लाखको होला चारवटा होइन। अब लसमा त सिन्धुमा लसमै छु। पहिला 1144मा पनि मैले किनेको थिएँ, त्यतिमा किनेर फेरि बेचेको, फेरि 1310मा इन्ट्री लियो। मैले मात्रै नलिएर एउटा हाम्रो यता सरमको अधिकृत सर हुनुहुन्छ, उहाँलाई पनि लिन लगाइदियो, उहाँले पनि लिनुभयो होइन। अनि के छ अब यस्तो हो, यसमा हजुर नै हुनुहुन्छ भनेर कुशल एउटा खेलाडी छ भनेर लाग्यो, नत्र स्क्रिप्टहरू त थुप्रै थियो होइन। अब किनकि अलिकति ठुलो रुखको मुनि बस्दाखेरि होइन छहारी त पक्कै मिल्ला भन्ने एउटा त मानसिकता त हुन्छ होइन, त्यही भएर नै लाग्यो हेर्नु सर है। के छ अब यसमा लाग्नलाई त अब छिटै 2-4 दिनमै पैसा कमाउनु पनि छैन, यसमा 2-4 महिना नै जाने हो। तर तपाईँले चाहिँ मनोबल यसमा कति पनि नगिराएर अब 2-4 जना मान्छेले साथ दिएनन्, सपोर्ट दिएनन्, लाइभमा आएका 1100 मान्छेले नै हजार हजार किताब किनेनन् भन्ने कुरा नगरिकन अब जान्छ भन्ने तरिकालाई नै 10% सर्किट चाहिएन क्या, एक दिनमा 2% बढे पनि धेरै राम्रो हो नि।
सही कुरा हो रुपेशजी। होइन मैले त्यो भन्न खोजेको होइन, मैले भन्न के खोजेँ भने हामीहरू आएर एउटा गफ गऱ्यौँ होइन, गफ गरेपछि के विश्वास हुन्छ भने त्यही अनुसार हुन्छ होला भन्ने अलिकति आशा पलाउँछ नि।
हो त्यो त पलाउँछ। अब तपाईँलाई सबैले साथ दियो भने त 1000 किता नै खान पर्दैन यार, 200 किता खायो भने पनि बहुत धेरै हुन्छ क्या।
आफ्नो क्षमता कति छ होइन, त्यही अनुसारको खाने हो साथीहरूले है।
हुन्छ होइन।
अब त्यही अनुसार 200 किता खायो भने पनि धेरै हुन्थ्यो। तपाईँले राख्नु पनि भएको थियो क्या, तपाईँको सर्किट लेभलमा किता राख्नुभएको थियो आफ्नो। मैले सोचिरहेको थिएँ कि आज आफैले बेचेर आफैले खानुहुन्छ त्यो, अनि मार्केट चाहिँ माथि जान्छ है भन्ने चाहिँ मेरो त्यो सोच थियो है। त्यही भएर मैले मसँग भएको अलिकति पैसा अनि त्यो ब्रोकर मेरो 45बाट काम गर्छु, ऊ चिनेकै साथीभाइ छन् त्यहाँ, अनि त्यसरी मैले 2000 किता खाइदिएको थिएँ आज होइन।
यस्तो छ कि हजुर, त्यो नगर्नु परेको भए त्यो 1 लाख किता कसैले राख्दैन पनि होइन। अब कुरा के भयो भने अब त्यति गरेपछि त के एउटा हुन्छ भने ल ठिक छ, जसरी मान्नुहोस् आज मेरो तपाईँले यदि फ्लोर सिट हेर्नुभयो भने 36,000 किता बाई छ, 26,000 किता सेल छ, राइट?
एकदम छ
10,000 एक्स्ट्रा बाई छ,
हजुर,
40,000 अझै सेल थियो।
त्यो थियो।
40 र 10 कति भयो? 50,000 किता भयो।
हजुर
50,000को 6 करोड रुपियाँ हुन्छ।
हुन्छ हुन्छ,
अब मैले ब्रोकरलाई 1150मा त मेरो दिन तयारै थिएँ होइन।
हो
1150मा साथीहरूले लिएको भए म त्यो माथिको मै खाइदिन्थेँ यार, के ठुलो कुरा थियो होइन।
हो, त्यो त एकदम ठिक कुरा हो।
तर अब ब्रोकरको बराबर त गर्नु पर्यो नि। अब त्यो त्यहाँ थिएन त। अब हजार कित्ता हजार हजार कित्ता गरेर छोड्नुहोस्, त्यहाँ 200-200 कित्ता पनि 1100 जनाले खायो भने 2 लाख कित्ता हुन्छ।
हुन्छ हुन्छ,
मलाई के विश्वास थियो भने हामीले 40, 50, 60 हजार कित्ता त बेच्न सक्छौँ 1150मा। 1150मा 50-60 हजार कित्ता बेच्न बित्तिकै त म मेरो हातमा लिमिट हुन्थ्यो, म त्यहाँ सर्किट लगाउन सक्थेँ। मेरो कुरा बुझ्नु
तपाईँको त त्यो कुरा एकदम ठिक कुरा हो होइन। अबको हाम्रो रणनीति नीति के हुन्छ त दाइ, कसरी जाने हो, कि एक्जिट लिन पऱ्यो सिन्धुबाट होइन, के गर्दा बेटर होला?
किन त सिन्धु के तपाईँको 1150मा के महँगो देखिरहेछ र?
छैन, सिन्धुको 1150 महँगो त होइन होइन, मेरो त 1310को पनि अलरेडी छ है।
मैले भन्न खोजेको त किन एक्जिटको यहाँ विषय नै भएन नि एक्चुअलमा।
जस्तै तपाईँको आजकै कुरा, अब भोलिदेखि भोलिका कुराहरूमा नि त हजुरले त सपोर्ट नगरे मैले कहिले भनेकै छैन है। सपोर्ट त हजुरले नगर्ने भए तपाईँको स्क्रिनमा आउँदा पनि आइन्थेन होइन। सिन्धुमा आउनुको मेरो है, मेरो पर्सनली कुरा गरिरहेको छु, मेरो रिजन चाहिँ दिपेन्द्र अग्रवाल सर त्यहाँ हुनुहुन्छ होइन। केही नभए पनि मैले लसमा गए पनि मैले फेरि त्यो तपाईँले दिपेन्द्र अग्रवालले भनेर लसमा गयो भने होइन, त्यहाँ अब ठुलो जहिले पनि समुद्रमा ठुलो माछाले सानो माछालाई त 100% खान्छ नै होइन। तर आफू कति बेला इन हुने र कति बेला एक्जिट हुने भन्ने कुरा चाहिँ आफूले जान्ने कुरा हो होइन। अनि यसमा अब आउने दिनहरूमा पनि सेलिङ प्रेसर नै अरूको बढी भयो भने हामीलाई गाह्रो हुने कि भन्ने कुरा हो कि।
त्यस्तो होइन, अब लिमिटहरू पनि बनाएको छौँ, तर एक दुई दिन आउन लाग्छ होइन, यसो एक दुई दिनको कुरा हो।
ठिक छ दाजु, ठिक छ।
चाहन त आज मैले पनि चाहिरहेको थिएँ सर्किटहरू लागोस् भनेर।
हो मलाई त 100% थाहा। आज त 100 यहाँ मेरो रेस्टुरेन्टमा सेयरकै काम गर्ने मेरो रेस्टुरेन्ट पुरा कर्मचारीहरू नै आउँछ, सेयरकै कुरा दिनभरि चल्नु, सिन्धुमा 100% सर्किट लेखेर दिन्छु भन्दा थिएँ कि मैले साथीहरूलाई होइन।
फ्लोर सिट यदि तपाईँले खोलेर हेर्नुभयो भने मैले सायद 3 पल्ट फ्लोर खाली गरेको छु
हो हो एकदमै हो है, त्यो चाहिँ हो।
होइन,
एमकेटी नै हान्नुभएको थियो है तपाईँले।
3 पल्ट फ्लोर खाली गरेँ।
1234 रुपियाँसम्मको तपाईँले खानु भएको छ है, 1234 पोइन्ट कतिको तपाईँले खानुभएको थियो आज, मैले एक एक चेक गरेको थिएँ होइन।
अब गर्न समेत गरियो हजुर होइन, तर साथीहरूको सपोर्ट भएन।